आजको विषय लिएर हामी एउटा वाटको विषय लिएर कुरा गर्दैछौँ। वाटलाई हाम्रो नेपाली सरल भाषामा भन्ने हो भने मुसा भन्दछन्। अब एकदम सिम्पल तरिकाले वाटलाई वर्णन गर्दाखेरि यो भाइरल डिजिज हो र यसको विभिन्न प्रकार हुन्छ, विभिन्न आकार हुन्छ। बिरामीहरू आउँदाखेरि, म कहाँ वाट लिएर आउँदाखेरि उहाँहरूलाई सबभन्दा ठुलो चिन्ता चाहिँ नि अब यो पछि गएर क्यान्सर हुने हो कि, यो के हो भन्ने हुन्छ। एउटा कुरो निश्चिन्त रहनुपर्छ हामी, वाट भन्ने चाहिँ नि पछि म्यालिग्नेन्ट चेन्जेस हुँदैन त्यसको। र यो भाइरल डिजिज भएकोले सर्न चाहिँ नि सर्छ। अब एउटै व्यक्तिको एउटा भागबाट अरू शरीरको अरू भागमा पनि सर्न सक्छ र आफूबाट जुन व्यक्तिलाई लागेको छ त्यस व्यक्तिबाट साथीभाइमा, परिवारको अरू सदस्यमा पनि यो सर्न सक्दछ। अब यसलाई चाहिँ नि हामीले अब उपचारमा जाँदाखेरि यसको चाहिँ नि दुई तिनवटा तरिकाले उपचार गर्न सकिन्छ। यसलाई खाएर ओरल मेडिकेसन भन्दा पनि लगाउने औषधि चाहिँ नि ले यसलाई असर राम्रो गर्दछ। अब लगाउने पनि क्रिम र जेल भन्दा अब हाम्रो प्राय छालाको उपचार गर्दाखेरि हामीले चाहिँ नि कि लोसन कि क्रिम कि चाहिँ नि जेल फर्मका औषधिहरूको उपचार गर्दछौँ, मलमहरूको। तर मुसामा चाहिँ नि यी औषधिहरूको असर छैन। हामीले चाहिँ नि यसलाई केमिकल कटरी भनिकन स्यालिसाइलिक एसिडको विभिन्न कन्सन्ट्रेसनको हुन्छ, त्यो कन्सन्ट्रेसन अनुसार मुसाको साइज हेरेर, ठाउँ हेरिकन स्यालिसाइलिक एसिडको प्रयोग गर्दा त्यसलाई हामीले केमिकल कटरी भन्दछौँ। अब केमिकल कटरीको चाहिँ नि फाइदा के छ भन्दाखेरि अलिकति पोल्ने त हुन्छ यो लगाएपछि, तर त्यो भागलाई लट्टाउनु पर्ने, एनेस्थेसिया दिनुपर्ने, जुन हामीले लोकल एनेस्थेसिया भन्छौँ, त्यो दिनुको आवश्यकता परेन। एउटा ओपिडीमा मुसाको रोग लिएर आउने व्यक्तिलाई हामीले केमिकल कटरी हप्ताको एकपटक गर्दाखेरि 3-4 पटकमा त्यो मुसा झरेर जान्छ। अब यसलाई बिचैमा, उपचार क्रमको बिचैमा फर्स्ट सिटिङमै कोट्याइदिने होइन, तानिदिने गर्यो भने चाहिँ नि अब सर्न सक्छ या रिल्याप्सको चान्स हुन्छ। तर जसले चाहिँ नि अब यसलाई नकोट्याउनु होला भनेर हामीले जस्तो इन्स्ट्रक्सन दिएर पठाएको हुन्छौँ, त्यो गर्यो भने चाहिँ नि रिल्याप्सको चान्सेस धेरै नै कम छ। अब हाम्रो चाहिँ नि ट्रेडिसनल मेडिकेसनमा यसलाई घोडाको पुच्छरको रौँले बाँधेर काट्ने होइन, त्यस्तो प्रकारको भएकोले फिँजिने सर्ने सम्भावना चाहिँ नि धेरै छ। अनि कोट्याइदिने, जे पनि हाम्रो चाहिँ नि कोट्याउने बानी हुन्छ, त्यो कोट्याउने कारणले चाहिँ यो अलिक सर्छ। अनि अर्को चाहिँ नि हामीले इलेक्ट्रोकटरी भन्छौँ। यसलाई बिजुलीले चाहिँ नि डामेर अलिक ठुलो छ भने अब केमिकल कटरीले अलिकको स्यालिसाइलिक एसिड जुन 80% स्यालिसाइलिक एसिड हुन्छ, जसलाई हामीले अघि मैले केमिकल कटरी भन्यौँ, त्यसले चाहिँ नि नजानु सक्छ। त्यो जानु अब गएन भने, ठुलो छ भने या धेरै छ भन्यो भने चाहिँ नि हामीले इलेक्ट्रोकटरी गर्छौँ। यो इलेक्ट्रोकटरीमा चाहिँ नि एउटा के गर्नु पर्यो भन्दा बिजुलीको उपचार भएकोले त्यो भागलाई चाहिँ नि हामीले एनेस्थेटाइज गर्नै पर्छ। त्यही कारणले लोकल एनेस्थेसिया दिइकन पहिले त्यो ठाउँलाई लट्टाउने, एनेस्थेटाइज गर्ने, त्यसपछि बिजुलीको करेन्ट माध्यमबाट त्यसलाई डामिदिने। त्यो गर्दाखेरि चाहिँ नि अब एउटै सिटिङमा सकियो होइन। केमिकल कटरीमा चाहिँ नि लोकल एनेस्थेसिया दिनु परेन, तर दुई तिन पटक आउनु पर्यो, अब नझरेसम्म आउनु पर्यो। कुनै कुनै एकै पटकमा पनि हुन्छ, कुनै तिन चार पटक पनि लाग्न सक्छ।